Myself Srishti Gaire. Today I am going to deliver the presentation about the 4D printing. 4D printing is the new advanced form of 3D printing. It can change the shape and size of their own being printing. 4D printing means including the time the object change with times.
Hello, good morning everyone. My name is Nikita Giri, and this presentation I would like to say about the how 4D printing works. And it is a 3D printing designs is made on a computer. It is special smart materials are chosen. The object is printed using a 3D printer. When heat, water or light touches, the object changes shapes automatically. Thank you.
My name is Sarja Chalise. Today I am going to present the main part of 4D printing. Smart materials can change shape when trigger stimulus, the things that cause change like water or heat. 3D printer used to make the design. Programming tell the material how to react.
Good afternoon, everybody. I am Eric Ghimire. This is Aryan Ghimire and this is Caesar Chetri. We are presenting on the topic of AI. As we all know, it is a big topic that is trending lately. Before we start, let's see this video of our role in this presentation. हाम्रो भिडियो नचलेको कारणले सिधै टपिकबाट स्टार्ट गरौँ है त। ल, एआई भनेको चाहिँ के हो त? आर्टिफिसियल इन्टेलिजेन्स अहिले धेरै ट्रेन्डी भएको छ यो टपिक हैन। एआई भनेको चाहिँ artificial intelligence refers to machine engineer to think. हामी यस्तै मान्छे जस्तै सोच्न अनि प्याटर्नहरू रेकगनाइज गर्न बनाएको हो एआई चाहिँ। एआई धेरै फिल्डहरूमा युज भएको छ अहिले। जस्तै पहिला पहिला हाम्रो फिक्सनहरूमा आउँथ्यो नि, चिट्ठी हेर्नुभयो होला मुभी होइन, त्यो रोबोट मुभी, त्यो मुभी पनि एआईबाटै बनाएको, एआई नै हो त्यो चिट्ठी भनेको चाहिँ। त्यस्तो पहिला फिक्सनमा आउँथ्यो भने अहिले रियल लाइफमा पनि हामीले देख्न सक्छौँ एआईले। AI powers everyday technologies from conversation voice. तपाईँको ट्रान्सलेटरहरू पनि एआई भइसकेको छ अहिले। एआईमा धेरै फिल्ड आएको छ। एआई इन एक्सन रियल वर्ल्डमा चाहिँ कस्तो छ त त्यसो भए? जस्तै पर्सनलाइज इन्टरटेनमेन्ट, तपाईँहरूले नेटफ्लिक्स हेरिरहेको हुन्छ होला कहिलेकाहीँ, त्यतिखेर तपाईँको रिकमेन्डेसनमा तपाईँलाई मनपर्ने मनपर्ने मुभीहरू आउँछ नि, त्यो पनि एआईको एल्गोरिदमले हेरेर हाल्ने हो। जस्तै अब इन्स्टेन्ट कस्टमर सर्भिस, तपाईँले केही सामान किन्न मन लाग्यो, त्यो अर्गनाइजेसनलाई मेसेज गऱ्यो भने तपाईँलाई अटोमेटिक आउँछ नि, त्यो पनि एआईबाटै नै गर्न मिल्छ। एडभान्स हेल्थ केयर डायग्नोस्टिक्स, तपाईँलाई सन्चो भएन भने अहिले यस्तो सर्भिस आइसकेको छ कि एआईले आफ्नो सिम्टम्स भनेर तपाईँहरूले आफ्नो डिजिज स्योर त हुन्न तर चान्स चाहिँ हुन्छ तपाईँको कुन डिजिज हो भनेर निकालिदिन्छ। स्मार्टर बिजनेस डिसिजन्स, तपाईँको अब बिजनेस रन गर्न लम्बा अनि अलिकति फेल हुन लाग्यो भने तपाईँले आफ्नो बिजनेसको सबै सेल्सहरू सब डाटाहरू हालेर कसरी अगाडि बढाउने भनेर तपाईँले टिप्सहरू पनि लिन मिल्छ। How AI makes presentations awesomes. हामीले यो प्रेजेन्टेसन पनि एआईको हेल्पबाट बनाएको होइन, अलि राम्रै छ हुन त। अटोमेटेड डिजाइनहरू पनि यो एआईबाट बनाउन मिल्छ अहिले, हामीले धेरै सजिलो भएको छ। रियल टाइम फिडब्याक, अब तपाईँले बनाउनु भयो अनि आफूले प्र्याक्टिस गर्न नि मिल्छ नि प्रेजेन्टेसनको, त्यो पनि गर्न मिल्छ एआई थ्रु अब। अनि डाइनामिक डाटा भिजुलाइजेसन, अब तपाईँले केही डाटा प्रेजेन्ट गर्नु पऱ्यो, पाइ चार्ट देखाउनु पऱ्यो भने कहिलेकाहीँ त बोरिङ हुन्छ नर्मली, तर अब एआईको थ्रु चाहिँ हामीले डिजाइनहरू हाल्न मिल्यो अरू। फोकस अन कोर मेसेज, अब तपाईँको प्रेजेन्टेसनले कोरमा के भन्न खोजेको त त्यो कुरा पनि एआईले हामीलाई कसरी अगाडि ल्याउने भनेर देखाउन सक्छ। फन फ्याक्ट अबाउट एआई है त। फर्स्टमा टाइम सेभिङ इफिसियन्सी, अब पहिला पहिला प्रेजेन्टेसनहरूले धेरै टाइम लाउँथ्यो भने अब सिम्प्लिफाई गरेर प्रेजेन्टेसनलाई धेरै सानो बनाउन मिल्छ एआईले गर्दा। क्रिएटिभ स्पार्क, अब कहिलेकाहीँ ह्युमनहरू धेरै क्रिएटिभ पनि हुन सक्दैन, क्रिएटिभ ह्युमन हुन्छ एआई भन्दा, तर कहिलेकाहीँ आफ्नो दिमाग नचलेको बेला चाहिँ एआईको हेल्प लिन नि मिल्यो। अडियन्स टेलरिङ, एआई आफ्नो अडियन्सलाई एनालाइज गरेर अनि तपाईँको प्रेजेन्टेसन कसरी अगाडि बढाउने, कसरी राम्रो बनाउने पनि हेर्न मिल्यो। प्रोफेसनल डिजाइन फर अल, अब डिजाइनहरू तपाईँ हेर्ने भएको छ, डिजाइनहरू यो एआईबाट राम्रो राम्रो डिजाइन आफै हेरेर चुज गरेर राख्न मिल्यो। अब च्यालेन्जेस चाहिँ हाम्रो सिजर छेत्री दाइले गर्नुहुन्छ।
My name is Caesar Chhetri. I'm representing the challenges about AI and human capability, human creativity. So, like कहिलेकाहीँ हामी केही कुरा गर्दाखेरि कुनै च्यालेन्जेस हुन्छ, but with AI we can like AI र हाम्रो क्रिएटिभले गर्दाखेरि हामी सबै कुराहरू सजिलो हुन्छ। AI can replicate the unique personal stories, authentic emotions and genuine connection that only a human presenter can bring. Like एआईले चाहिँ मान्छेले गर्न सक्ने कुरा सबै एक्लैले गर्न सक्दैन, मान्छेको चाहिँ हेल्प चाहिन्छ। And over reliance on AI risks generating generic content भन्नाले चाहिँ अब एआईको धेरै युज गर्दाखेरि हामीलाई हार्मफुल पनि हुनसक्छ, त्यही भएर हामीले यसो हेर्नुपर्छ त्यस कुरा। As AI technology advance, robust decision around privacy and ल एआई अहिले धेरै अहिलेको विगत 5 वर्षमा अलिक धेरै चेन्ज भइरहेको, त्यसले गर्दाखेरि अब डाटा सेक्युरिटीहरू यसो the most compelling and effective outcomes emerge when humans and AI collaborate. अब ह्युमन र एआईसँग अब हल्का ऊ हुँदै गयो भने चाहिँ हाम्रोलाई एडभान्टेज हुन्छ, त्यही हो future. So at the end, in the conclusion, the future is now. Embrace AI, embrace your ideas. एआईलाई help गर्दै हामी अब अगाडि बढ्नुपर्छ एआईसँगै। AI is just not a tool, it's a transformative. So एआईलाई राम्रो युज गर्नुपर्छ हामीले।
Welcome to our presentation. Good morning to all the respected teachers and all the students. Today we are going to present about the topic of the IoT, which was given by our teachers. And first of all, I want to introduce my group's member, Prajwal, Sakti, Aman, and Nipson. Today, the topic of IoT, Internet of Things. Internet of Things भनेको चाहिँ के हो? इन्टरनेट अफ थिङ्स भनेको चाहिँ अब यो के भन्दाखेरि सफ्टवेयर, एउटा सफ्टवेयर हो जसमा चाहिँ रिप्रेजेन्ट गर्न मिल्छ हामीले। सफ्टवेयरहरू जस्तै लाइक थुप्रै किसिमको हुन्छन्। अनि यो सफ्टवेयरहरूभित्र के के पर्छ भन्दाखेरि सेन्सरहरू पर्छ ह्युमनको, अनि गाडीहरूमा थुप्रै त्यो के भन्छ अरू अरू डिभाइसेसहरू हामीले यसमा कनेक्ट गर्न सकिन्छ। अनि यसको कन्टेक्स्ट यो कसरी काम गर्छ त? डिभाइस एन्ड सेन्सर। अब यो डिभाइस एन्ड सेन्सर चाहिँ हरेक गाडीहरू जस्तै अब यही हाम्रो ल्यापटपहरूमा, टिभीहरूमा पनि जसरी कनेक्ट भइरहेको हुन्छ। अनि यो सेन्सरले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ अब गाडीहरूमा लागेको सेन्सरहरू जस्तै इलेक्ट्रिक कारहरूमा लागेको सेन्सरहरू हामीले केही कुरा अगाडि आयो भने कारहरूको त्यो सेन्सरले हामीलाई डिटेक्ट गरेर हामीलाई अगाडिको कुरा के छ भनेर भन्न सकिन्छ। अनि अर्को कुरा भनेको हाम्रो सेक्युरिटी एन्ड प्राइभेसी कुरामा हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भने हाम्रो सेक्युरिटीहरू, हाम्रो प्राइभेसीहरू धेरै कुरामा हुन्छ। जस्तै फेसबुकहरूमा प्राइभेसीहरू हुन्छ, हाम्रो यही डोरको लकहरूमा प्राइभेसी हुन्छ, सेक्युरिटीहरू हुन्छ। त्यो कुराले पनि थाहा पाउन सकिन्छ हामीले। एप्लिकेसन अफ आइओटी सुरुमा चाहिँ स्मार्ट होम। स्मार्ट होममा चाहिँ कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि अब यसमा धेरै कुराहरूले लागु हुनसक्छ। जस्तै अब यो घरहरूमा कफी बनाउने सामान मेसिनहरू हुन्छ, टिभीहरू हुन्छ, त्यसमा त्यो कुराले पनि घरलाई स्मार्ट बनाउँछ, त्यो कुराले पनि हुनसक्छ। अनि इन्डस्ट्रीमा कसरी काम लाग्छ भने मेसिन्सहरूमा आइओटी कसरी काम लाग्छ भने जस्तै मेसिनहरू चलाउनको लागि थुप्रै कुराहरू चाहिन्छ, अनि त्यसमा पनि धेरै प्रोग्रामहरू फङ्सन्स गरेको हुन्छ, त्यसमा पनि आइओटीले धेरै हेल्प गरेको हुन्छ। अनि एग्रिकल्चरमा कसरी काम लाग्छ भने फार्मर्सहरूले चाहिँ पेस्टिसाइड्सहरूलाई त्यो गर्न पेस्टिसाइड्सहरूलाई नियन्त्रण गर्नको लागि त्यसमा डाटाको अब डाटाहरू के के चाहिन्छ त्यसलाई इन्फर्मेसन ग्यादर गरेर अझै त्यसलाई युटिलाइज गर्न सक्छ भन्ने तरिकाले पनि एग्रिकल्चरमा युज हुन्छ। अनि ट्रान्सपोर्टेसनमा कसरी युज हुन्छ भने इलेक्ट्रिक ट्रान्सपोर्टेसनहरूमा जस्तै अहिले नयाँ नयाँ सबै ट्रान्सपोर्टेसनहरू आएको कारणले पनि थुप्रै कुराहरूले गर्ने गर्न सकिन्छ।
Good morning everyone, my name is Prajwal Acharya and today I am discussing about benefit of Internet of Things. Benefit of Internet of Things चाहिँ हाम्रो जीवनमा के के फाइदाहरू गरेको हुन्छ भन्दाखेरि जस्तै अब किसानहरूले खेतमा सिँचाइ गर्नको लागि पनि इन्टरनेट अफ थिङको अहिले उयो भइसकेको छ। त्यसपछि हाम्रो पहिला पहिला बत्तीको बिल तिर्नलाई लाइन बसेर बत्तीको बिल तिर्नु पर्थ्यो, अहिले बत्तीको बिल तिर्नलाई पनि हाम्रो इन्टरनेटले धेरै सहयोग गरेको छ। नागरिकताहरू बनाउने ठाउँमा पनि इन्टरनेट अफ थिङको धेरै प्रयोग भएको हुन्छ। IoT sensor can detect danger like smoke or breaking in and alert your immediately. यसले धेरै फाइदा लगायत धेरै बेफाइदाहरू पनि गरेको हुन्छ। यसको राम्ररी प्रयोग गर्न सके फाइदा र नराम्ररी प्रयोग गरे बेफाइदा पनि हुन्छ। कस्ट सेभिङ, यसले हाम्रो खर्च पनि बचाएको हुन्छ। Business and homes use IoT to save money by reducing energy use, preventing breakdowns through early warning and improving overall efficiency. राम्ररी प्रयोग गरे राम्ररी र यसले गरेर नराम्रो हुन्छ। जस्तै रिमोट कन्ट्रोलहरू हुन्छ, Remote control. You can control and monitor things like home security or appliance from anywhere using your smartphone. स्मार्टफोनहरू, TV, हाम्रो यो कम्प्युटर सबै चलाउनलाई आइओटीले धेरै मद्दत गरेको हुन्छ।
Good morning everyone, my name is Shakti Shrestha. It's grateful to see so many bright faces here. Today I am going to discuss about challenges of Internet of Things. Internet of Things को चुनौतीहरू चाहिँ पहिलो नम्बरमा चाहिँ सेक्युरिटी रिस्क।